Hello everyone, so welcome back my next vlog. So आज चाहिँ म दिदीको कोला रोप्दै हुनुहुन्छ तल, आपा र बुवाले चिसो ल्याइदिनु भन्नुभएको छ। चिसो लगेर जानुपर्ने हुन्छ साथीहरू। अब हिजो चाहिँ दाउरा कट्यो भयो, आज चाहिँ जेसिबी आएर खन्नु भएको थियो नि त। अनि दिदीहरू चाहिँ केटिएमबाट आउनुभएको छ, उहाँहरूकोमा कोला लाउँदै हुनुहुन्छ। सो अब चिसो लगिदिनु पर्ने बेला भयो, 1 बजिसक्यो। सो म चाहिँ जानुपर्ने हुन्छ अब उधो। ल हामी चाहिँ आमा चाहिँ बुहारी दिदीको तल कोला बगान रोप्दै हुनुहुन्छ नि त, आपा र बुवाहरूले चिसो लगिदिएर जाँदैछौँ।
पऱ्यो त फेरि अब
साथीहरू तपाईँ आउनुभएको कति दिन भयो, तर म आजै निस्किने टाइम पाउँदैछु नि एकछिनको लागि। फेरि आएर कत्रो हावा चल्दैछ, साथीहरू मजाले।
तपाईँहरूकोतिर कस्तो छ? हामीलाई चाहिँ ओडाउला जस्तो भइरहेछ यहाँ।
कति धेरै हावा चलिरहेछ नि यहाँ चाहिँ नेप्लाजुङ 4मा चाहिँ नि।
अनि एकदम मलाई असर
तर तपाईँको हेर्दैछु छोपिरहेको छु। तपाईँलाई त उयो के अरे चाइनिज कोरियन जस्तो देखिँदैछ त्यो। कस्तो राम्रो देखिन्छ हाम्रो सिस्टर चाइनिज जस्तो देख्दै हुनुहुन्छ कि कोरियन जस्तो देख्दै हुनुहुन्छ कमेन्ट गर्नु है। मेरो हात है। फेरि जाँदैछौँ, हेर्नु न हावा चलेको सर। अहिले पो हावा चल्न थाल्यो त नि, 12 बजे चलेको देखेको थियौँ नि त।
को गयो?
अब यस्तो कोलाको पातहरू हाम्रो दाजुहरूलाई खेतमा पनि मजाले मकै उम्रिन थालेछ।
यहाँ सबै सन्तोषहरू भयो।
अस्ति मकै रोपेको यहाँ हानेको दिदी।
ए मेरो कालो आउटरहरू उयोहरू थियो नि, म किन बौलाएको होला है। ठिक छ। के कोला त ढाल्दैछ त ए लिएर राखेको मात्रै।
साथीहरू हामी चाहिँ होइन ढालिदिएको होइन, त्यो उयो भएको
ए
आइपुग्दैछौँ यहाँ तल आइपुग्यौँ है त साथीहरू।
यही हो, जरा निकालेको छ, दाउरा हुन्छ नि त्यो होइन।
बुवा र आपा चाहिँ पर हुनुहुन्छ। ए म यहाँ बसेर पनि यत्रो आएकै थिइनँ हौ त्यो।
हाम्रो बाउ चाहिँ गयो क्या सब, बाउ चाहिँ यहाँ बस्छु भन्छ कि, ए भन्दिनँ यहाँ बस्छु।
ए न नेट चल्छ न के।
ए
सो साथीहरू हामी चाहिँ फाइनली आपा र बुवा भएकोमा यहाँ तल नआएको चाहिँ म धेरै भएको थियो।
आइपुग्यौँ।
दिदी आउनुभएको केटीदेखि कति भएको थियो, धेरै भएको थियो। आज आउनु मौका पाएँ। यसो यस्तो छ यो त यहाँ तल गहिरीको। हजुर माथि बुवा चाहिँ
कत्रो कत्रो ढुङ्गा नि नाना भन्दै थियो, पुरा गाह्रो पऱ्यो।
ए यहाँ हो तपाईँहरूको नि, हाम्रो दिदीहरूले चाहिँ जग्गा किन्नुभएको। यहाँदेखि उहाँ पर के अरे त्यो ढुङ्गा राखेकोसम्म हो।
अँ त्यो ढुङ्गा राखेको
ए
कति गयो हौ, कति बोट गयो हौ? 1 2 3 4 5 6। अब आठजना फेरि अब बुवाहरूले अब कान्ताकबाट माथिबाट ल्याउनु हुने कि
अँ
खोइ यतातिर त अब।
आठजन चाहियो, किनभने यस्तो कुरा यस्तो भयो।
लल्लु
हजुर।
यो चाहिँ लाइनको यो सिधा चाहिँ नलाउने भयो, हेर्नुहोस् है।
यो सिधा
पछि यो त्यो लाइन सिधा किन सेतो तार छ, पछि खतरा हुन्छ भनेर चाहिँ
अँ
अँ
सबैको अब सल्लाह पनि यता त्यसो भन्नुभयो र यो चाहिँ नरोप्ने, यो लाइन रोपिँदैन, यो लाइन उ त्यो लाइन उता तिनवटा हालिन्छ, अनि तल्लोपट्टि छ ऊ त्यो रोपेदेखि लिएको बाँकी छ त्यो 8वटा 9वटा भनौँ, तल एउटा त्यो काटी पठाएको त्यो निकालेर अर्को हाल्नुपर्छ, 9 जति चाहियो अब त्यो।
अँ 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 8 बोट मिठो बनाउँदैछ है।
अब पछि पछि त अब म यो बाटो ट्याक्कै धरान ठोकेपछि
हजुर।
ल चिसोहरू खाइसक्यौँ। अब हाम्रो बुवाहरूले चाहिँ यहाँ कोलाको बिउ पुगेन नि,
हामी चाहिँ चिसोहरू खाइसक्यौँ। अब हामी चाहिँ कोलाको बिरुवा हामी चाहिँ ओसार्दैछौँ, कोही उखाल्दैछौँ गाइस। ल है तिमी चाहिँ जाउँ,
एकैचोटि उखालिसक्नु कि अनि उयो गर्नु न,
त्यसै गर्नुपर्छ कि गाइस।
एकैचोटि उयो के हो अरे उखालिसक्नु।
ल हेर्नुहोस् हाम्रो दाइले यसरी कति मजाले ढुङ्गा थुपारेर ल हेर्नुहोस् गाइस, चिल्लो न चिल्लो बनाउनु भएको छ हाम्रो गाइस।
अनि कति मजाले मिलाउनु भएको नि यहाँ हाम्रो।
हामी चाहिँ कोलाको बिरुवा उखाल्दैछौँ गाइस,
कता जानुभयो दिदी?
गिलास पुऱ्याउनु जानुभएको छ हाम्रो दाइले।
ल साथीहरू चिसो चटपटेहरू सबै भइसक्यो।
ल
अब आपाहरूले बुवाहरूले यहाँनिर कोलाको बिउ निकाल्दै हुनुहुन्छ।
बन्दै हुनुहुन्छ होला, दुइटा मैले पुऱ्याएँ, 9वटा चाहिन्छ त्यति नै हो गाइस।
अनि फेरि घर जानुपर्ने हुन्छ म पनि।
अनि ल।
हामी यहाँ ल है, मेरो दाइले काम गर्नुहुन्छ, हामी यहाँ दाइसँग यी खोलाको बिरुवा पल्टाउँदैछौँ है गाइस।
कति मजाले कोला बगान।
ल है, ए गाइस, यी हेर्नुहोस् है गाइस, साह्रो हुन्छ नि गाइस।
साह्रो पो हुँदो रहेछ नि।
ल ल
लु
ल हेर्नुहोस् है साथी, हामी चाहिँ यही काम गर्दैछौँ।
यस्तो गाह्रो पो हुँदो रहेछ त कोलाको उयो निकाल्नु त।
हामी चाहिँ
सबै निकालिराख्नु कि तपाईँहरू यहाँनिर, अनि ओसार्नु के, त्यो निकाल्दै ओसार्ने।
यो टुप्पा साथ साथ पर्छ गाइस।
भयो।
भयो
9वटा 10वटा पनि भयो होला।
ए पुगिसक्यो?
हो,
ए उखाल्नु भएको रहेछ नि त यहाँ ड्याम के ड्याम
यो हाम्रो दाइले पनि सघाउनु भयो, त्यसमा धेरै धेरै हेल्प गर्नुभएको छ उहाँ हाम्रो छोरीको लागि गाइस।
बाङ्गाले। लु अँ दिदीको लागि तपाईँहरूलाई त रातिसम्म लाग्छ होला अब उयो कोला रोपिसक्नु।
अब हामी त सकेन भने बत्ती बालेर पनि गर्छौँ नि, अब गर्नु पर्छ।
त्यति साह्रो त नगर्नु हो, आज गरिसक्नु भएन भने भोलि, गरिसक्नु भएन भने भोलि आपा।
कति राम्रो राम्रो बिरुवाहरू हेर्नुहोस्, कति राम्रो गोडेर सिमेन्ट बनाउनु भएको छ।
सानो सानो कस्तो राम्रो हावा चलेको यी, यस्तो हावा चलिरहेछ कि आज यी।
हेर्नुहोस् है गाई, मलाई चाहिँ तर यसरी गोड्नु अल्छी लाग्छ गाई।
कस्तो सफा कोला गर्नुभएको नि।
सफा गोड्नु भएको छ उहाँले।
भो म पनि यस्तो चाहिँ भ्याइँदैन पनि, राम्रो चाहिँ हो तर भ्याउँदैन।
ए घुँडा टिपेर
म त झन् भ्याउँदिनँ।
फेरि बोक्नु लाग्यो गाई।
म
पुग्यो होइन? पुग्यो होला।
काला
9वटा त भयो होला, त्यति त होला।
लडाइँ चाहिएको
उता
चाडा
उँधो
दुई दुईवटा
एउटा दुईटा उठेको।
अघि दुईवटा लानुभयो होइन?
अघि दुइटा लगाएँ मैले, अब उहाँले दुइटा लगाउनुहुन्छ, चारवटा।
8वटा, 9 10 9वटा भन्दा
नौवटा चाहिएको त
ल आपा हिँड्नु,
गर्नु त। अघि मैले दुइटा लगाएँ, अब दुइटा जाँदैछ, दुइटा
दुईवटा लानुभयो। यसरी लाउँदै हुनुहुँदो रहेछ कि गाइज
गायक थाम्नु मुस्किल पर्यो, यो त अग्लो रहेछ कि हो।
गएको छ हो।
यो हाइट निकै हाइट गयो।
अब यो छोरीले यहाँ मल ठ्याक्कै किनेर फेदफेद हाल्नुभयो भने एक नम्बर हुन्छ। होला 2 वर्षदेखि कति आम्दानी हुन्छ, आफै उहाँलाई पनि थाहा हुन्छ।
लु अब म
गाउँको वार खार झार्ने खाएको क्या।
उता तल पनि हुन्छ, दुवै पऱ्यो कि।
अँ
हावा फेरि कस्तो चल्दिएको नि आज।
हावा चल्थ्यो नि।
अब नि छोरी मान्नुहुन्छ भने कतैबाट मल खोजेर एक ट्र्याक्टर मल नि ल्याएर यसको फेदमा वरिपरि अलिअलि अलिअलि
हजुर।